नेपालमा लेबर प्रब्लम छैन, मजदुर सम्बन्धी समस्या छैन, नेपालमा हडताल छैन, धेरै कुराहरू अनुकूल छ नेपालमा। आउनुहोस्, लगानी गर्नुहोस्। कतिपय सुविधाहरू हिजो थिएन होला, हिजो हामी विद्युत सप्लाई गर्न प्रशस्त सक्दैनथ्यौँ होला, अब विद्युत सप्लाई गर्न सक्ने अवस्थामा पुगेका छौँ। नयाँ नयाँ विद्युत गृहहरू अब उत्पादनमा प्रवेश गरेका छन्, सुरु गरेका छन्। त्यसकारण यहाँ विद्युतको सप्लाई हुन सक्दछ। म सबैलाई आग्रह गर्न चाहन्छु, यस ठाउँलाई अगाडि बढाउँ। पूर्वाधारको विकास भएको छ, बाटाहरू जिल्ला जिल्लामा पुगेका छन्, जिल्लाका सदरमुकामहरू गाडीसँग जोडिएका छन्, बाटोसँग जोडिएका छन्, हवाई मैदानहरू जोडिएका छन्। अब हामीसँग मध्यम स्तरका र उच्च स्तरका हवाई मैदानहरू छन्। काठमाडौँ, भैरवा इन्टरनेसनल स्ट्यान्डर्डका हवाई मैदानहरू छन्। पोखरा मध्यम स्तरका, रिजनल स्तरका भैरवा भइसकेका छ। विराटनगर र अरू नेपालगञ्ज लगायतका कतिपय विमानस्थललाई हामी अझ विस्तार गर्न सक्दछौँ। त्यसर्थ म लगानीको वातावरण छ, विकासका प्रचुर सम्भावना छन्। तसर्थ युवाहरूलाई विकासका कामहरूमा अग्रसर हुनका लागि आग्रह गर्दछु। सरकारको तर्फबाट पुर्याउनु पर्ने सहयोग यद्यपि अहिले केही समयका लागि सरकार अलिक असहज अवस्थामा छ, तर पनि सरकारले तपाईहरूलाई विदेश पलायन हुन नपरोस् भनेर हामी काम गरिरहेका छौँ। यहाँ शिक्षाको, स्वास्थ्यको सम्बन्धमा हामी काम गरिरहेका छौँ र विकास भइरहेको छ। कतिले भन्छन् विकास भएकै छैन, यस्तै थियो नेपाल, 30 वर्ष अगाडि यस्तै थियो नेपाल, यसै गरी हाइवेहरू बनेका थिए, यस्तै गरी सुरुङ युगमा प्रवेश गरेका थियो, यस्तै गरी टनेलबाट पहाडका नदीहरूबाट तराई मधेसमा पानी पुर्याउने, टनेलबाट पानी पुर्याउने यस्तो अगाडि थियो। 77 जिल्लामा हामीले 4G सेवा पुर्याएका छौँ अथवा इन्टरनेट पुर्याएका छौँ। यस्तै थियो पहिले, अथवा यस्तै हवाई मैदानहरू, यस्तै जहाज चल्ने, यस्तै थियो नेपाल। यति धेरै कलेजहरू थिए, यति धेरै विद्यार्थीहरू थिए, त्यस्तो थिएन। केही कुराहरूमा कमी छ। 48% मात्रै एसईमा पास हुने अत्यन्तै नराम्रो कुरा हो। आगामी वर्ष यस नतिजालाई फरक पार्ने गरी हामी अगाडि बढ्दैछौँ। त्यो कुरा मैले पहिलेदेखि पनि यहाँहरूलाई भनिराखेको छु। त्यसकारण हामी समग्र क्षेत्रमा विकास गरेका छौँ, हामीले चाहे जस्तो विकास गर्न सकेका छैनौँ। हिजो बेरोजगार किन हुँदैन थियो भने बाबुले हलो जोत्थे, छोराले पनि हलो जोत्थे, बेरोजगार हुने कुरै आउँदैन थियो, अर्को व्यवसाय थिएन, हलै जोत्ने हो, बेरोजगार हुँदैन थियो मान्छे। आज पढे लेखेको छ, विभिन्न जानेको छ कुराहरू, शिक्षा प्राप्त गरेको छ, त्यसलाई प्रयोग गर्न चाहन्छ उत्पादनका काममा, आम्दानीका काममा। प्रयोग नहुँदा, त्यसअनुसार प्रयोग नहुँदा उसमा असन्तुष्टि बढ्छ, स्वाभाविक हो। अहिले सरकार ती जायज असन्तुष्टिहरूलाई सम्बोधन गर्न तयार छ, सम्बोधन गरिरहेको छ। यसर्थ निराश नहुन र निराशा फैलाउनेहरूलाई जवाफ दिने गरी आशावादिताका साथ अगाडि बढ्न म दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु। सामाजिक अराजकता र लोकप्रियतावाद भन्ने छ एउटा। यो लोकप्रियतावाद लोकप्रियतावाद होइन, ढाँटवाद हो। यो लोकप्रियतावाद भनेको जनतामा लोकप्रिय खालका कामहरू गर्ने हो, ढाँट्ने, भ्रम भेजाउने यो लोकप्रियतावाद होइन। मान्छेलाई मुख साडेर गाली गरेर अनि हाहा गर्ने त्यो लोकप्रियतावाद होइन। त्यसर्थ लोकप्रियतावाद भन्ने शब्द पनि मिलेको छैन। यो ढाँटवादलाई लोकप्रियतावाद भन्न मिल्दैन। लोकप्रियतावाद भनेको अलिक दीर्घकालीन हिसाबले भन्दा तत्कालीन हिसाबले, तत्काल मान्छेलाई खुसी पार्ने हिसाबले अलिकति पुराका पुरा जिम्मेवार नभएर कम जिम्मेवारीका साथ त्यसरी चल्ने कुरालाई लोकप्रियतावाद भनिन्छ। राज्य नधान्ने, ढिकुटीले नधान्ने गरेका त्यस्ता कार्यक्रमहरू गर्छु भन्यो, त्यस्ता सुविधा दिन्छु भन्यो।
भने त्यो लोकप्रियता भएको छ। मान्छेलाई ढाँटेर, झुट बोलेर, अल्मल्याएर, नभएका कुरा हो भनेर अनेक प्रकारका नक्कली चिरकटाहरू देखाएर त्यो त प्रमाणित गर्न सक्नु पर्यो नि। अब हामीले खोज्न भनेका छौँ, त्यसको खोजी गर्नुहोस्। कसले दियो त्यो प्रमाण? त्यो प्रमाण आयो कहाँबाट त्यो बताउनुहोस्। त्यो मान्छे गिरफ्तार गरिसके अरे, को मान्छे हो, कसलाई गिरफ्तार गर्यो? त्यो मान्छेलाई अब मार्छन् अरे, कसलाई मार्छ, कसले मार्छ, कहाँ कसले मार्न लागेको छ? यस्ता कुराहरूको छिटोफानो हुनु पर्यो। त्यत्तिकै भ्रम फिजाएर चल्नु मुनासिब हुँदैन, पाइँदैन। तसर्थ हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। आज गुफाको जमानाबाट एआईको जमानामा हामी आइपुगेका छौँ। हाम्रो यात्रा गुफादेखि यहाँसम्मको यात्रा सफल यात्रा छ। हामी महान पुर्खाका सन्तान हौँ, बहादुर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ। त्यसअनुसार अब नेपाललाई गरिब रहन नदिने गरी, नेपाललाई पछाडि पर्न नदिने गरी हामी अगाडि बढ्छौँ। यसका निम्ति म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामी देश विश्वासका साथ अगाडि बढौँ। हाम्रो देश जति बनाउन सकियो, प्राकृतिक स्रोतहरू, साधनहरू भएको, खनिजहरू भएको, जलस्रोत भएको, यति उर्वर, यति खनिज तत्त्वहरू भएको यस्तो देश दुनियाँमा योसँग तुलना हुने देश अर्को छैन। यति सानो देश भएर यस देशलाई, हाम्रो मातृभूमिलाई, यस प्यारो मातृभूमिलाई, यो कर्मभूमिलाई, यो विद्वान भूमिलाई, यो वीरभूमिलाई हामीले फेरि त्यसै रूपमा तर आधुनिकताका साथ अझ अगाडि बढाएर जगाएर लानु छ, विकसित देश बनाउनु छ। सुशासनयुक्त र समृद्धिको बाटोबाट हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनु छ। यस सङ्कल्पमा लाग्नु, यसमा लाग्नका लागि नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कहीँ पनि एकताबद्ध नभइकन कसैले पनि विजय हासिल गर्न सक्दैन। जत्रै ठुलो सेना होस्, विरोधीसँग लड्दा आफू नै एकताबद्ध छैन, आफू नै दुईतिर फर्किएको छ भने त्यो सेनाले लड्न सक्दैन। जस्तै सही वैचारिक धार बोकेर अगाडि बढोस्, तर दुईतिर फर्किएर दुईतिर तानातान गरेर अनेकताका साथ अगाडि गयो भने विरोधीलाई हँसाउने काम मात्रै हुन्छ, आफ्नो क्षति पुग्ने काम हुन्छ, सफलता पाउन सकिँदैन। त्यसकारण सङ्गठनभित्र, पार्टीभित्र अराजकता, अनुशासनहीनता, अनेकता, फाटोवाद र गुटबन्दी जस्ता कुराहरू पार्टीका लागि, आन्दोलनका लागि, देशका लागि अत्यन्तै हानिकारक छन्। खास गरी नेकपा एमाले जसको काँधमा यस देशलाई बिग्रन दिनु छैन, बिग्रन नदिने कर्तव्य छ, जसले यस देशलाई बचाउनु छ, अगाडि बढाउनु छ, समृद्ध बनाउनु छ, त्यस्तो पार्टीले आफ्ना काँधका अभिभारहरू बुझ्नु पर्दछ। एकताबद्ध भएर अनुशासित ढङ्गले सिङ्गो पार्टी अगाडि बढ्नु पर्दछ। जहाँ नेपाली त्यहाँ एमाले, देशभित्र होस् कि देश बाहिर, जहाँ नेपाली त्यहाँ नेकपा एमाले, यो हामीले अगाडिदेखि भन्दै आएका छौँ। यस सूत्रलाई देखेर विचारमा हामी आन्तरिक रूपमा छलफल गर्छौँ, बाहिर एक ढिक्का भएर हामी प्रस्तुत हुन्छौँ र अगाडि बढ्छौँ। यस प्रवृत्तिलाई, यस पनलाई, नेकपा एमालेको यो परिचयलाई बिग्रन नदिएर हामी अगाडि बढ्छौँ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर परस्परमा साथीहरूलाई माया गरेर, आत्मीयताका साथ, मेलमिलापका साथ हामी अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यस अत्यन्तै भव्य उपस्थितिका लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, केही विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजकहरूलाई। सबैमा शुभ रहोस्। धन्यवाद।
कस्तो रह्यो आजको कार्यक्रम?
आजको कार्यक्रम असाध्यै भव्य रह्यो। जुनसुकै कार्यक्रम भन्ने बित्तिकै एउटा अपेक्षा सिर्जना गरिएको हुन्छ। हाम्रो जे अपेक्षा थियो त्यो अपेक्षा अनुरूप यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको अनुभूति हामीले गरेका छौँ। उपस्थितिका हिसाबले पनि भव्य रह्यो। त्यसपछि चाहिँ अब सम्बोधनका हिसाबले पनि पार्टी महासचिव र पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन आकर्षक रह्यो, अपेक्षाकृतै रह्यो। त्यसो भएको हुनाले चाहिँ आजको कार्यक्रम समग्रमा हामी सन्तुष्ट भएको, अपेक्षाकृत भएको र सफलतापूर्वक सम्पन्न भएको महसुस भएको छ।
त्यसो तपाईँले जुन तपाईँको पार्टीप्रति जुन अफवाह फैलाइएको थियो, जुन त्यो विद्रोहलाई चिर्नको लागि यो जागरण सभा हामीले आयोजना गरेका भन्नुभएको थियो, त्यसलाई चिर्न चाहिँ सफल भयो किन भएन यो कार्यक्रम?
अब यो प्रस्थान बिन्दु आज एउटै सभाले, एउटै कार्यक्रमले, एउटा दुईटा मन्तव्यले मात्रै सबै कुरा एकैचोटि चिर्न त नसक्ला, तर के भने यो सुरुवात भएको छ र अन्त्यसम्ममा हामी यसलाई सम्पूर्ण रूपले चिर्छौँ। एक दुईवटा म पुरानो स्मरण गर्न चाहन्छु। जुन बेला हामीले महाकाली सन्धि गऱ्यौँ त्यस बेला नेकपा एमालेका विरुद्ध यति ठुला भ्रमहरू सिर्जना गरिएका थिए, गाउँमा गएर एमाले भन्न पनि नपाउने अवस्था थियो, लाठी मुङ्ग्री गर्ने सम्मको अवस्था थियो, त्यसलाई हामीले चिर्यौँ। पछि पार्टी विभाजन भयो, विभाजन पछि पनि हामी गाउँ जान सक्ने अवस्था थिएन, मान्छेहरूले धेरै ठुलो गाली गलौज गर्थे, त्यतिखेर धेरै सामाजिक सञ्जाल त बलियो थिएन अहिले जस्तो। त्यस बेला पनि हामीले त्यो गालीलाई चिर्यौँ, भ्रमलाई चिर्यौँ। त्यसपछि फेरि समयक्रममा हामीलाई महिला विरोधी, जनजाति विरोधी, मधेसी विरोधी, समग्र जो जो छन् सबैका विरोधी भनेर चित्रण गर्ने प्रयास गरियो हाम्रो पार्टीका अध्यक्ष के.पी. शर्मा ओलीलाई। हामीले समयक्रममा त्यसलाई पनि चिर्यौँ। अलि पछाडि संसद विघटन गरे, संसदै सके, संविधान सके, एमाले केही बाँकी राखेन भनेर फेरि भ्रम पार्न कोसिस गरियो, त्यसलाई पनि चिरेर हामीले 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा सम्मानजनक मत र सिट प्राप्त गऱ्यौँ। भनेपछि हाम्रा विरुद्धमा यस्ता अफवाहहरू आउने गर्छन्, जहिले पनि आसानीका साथ एमाले यसलाई चिर्दै गएको छ र यसपल्ट सिर्जना गरिएका भ्रमहरूलाई पनि एमाले प्रतिवाद गर्छ, चिर्छ र आफ्नो पार्टीलाई स्थापित गर्छ।
त्यही त, लोकतन्त्र आइसके पश्चात अब चाहिँ राजनीतिक क्रान्ति समाप्त भयो, अब चाहिँ देशले चाहिँ आर्थिक क्रान्तिको पाटोतिर देश लम्कन्छ भन्ने धेरैको चाहना थियो। त्यो अनुरूप लोकतन्त्रले अझै पनि काम गर्न सकिरहेको छैन। कुनै पनि पार्टी अहिले सन्तुष्ट देखिँदैनन्, चाहे प्रतिपक्षको दलहरू हुन् तपाईँ सत्तापक्षको नेकपा एमाले होस्, किन यो आर्थिक क्रान्तिको पाटोतिर देश लम्किन सकेको छैन? तपाईँको राजनीतिक क्रान्ति कहिलेसम्म रहिरहने हो यो सडकको सङ्घर्ष चाहिँ?
तपाईँले भन्नुभएको प्रश्न एकदमै जायज छ, किनभने वास्तवमा राजनीतिक क्रान्ति गर्न नेपालका राजनीतिक दलहरू, नेतृत्वहरू जसरी सफल भएका छन्, प्रत्येक खालका परिवर्तनमा उनीहरूको भूमिका नेतृत्वदायी र सफलतापूर्ण देखिन्छ। तर क्रान्ति पछिको व्यवस्थापनमा नेतृत्वको त्यति कुशलता देखिँदैन। अर्थात् आर्थिक क्रान्ति गर्न वा उपलब्धिलाई संस्थागत गर्ने कुरामा हामीमा केही कमजोरीहरू देखिँदै आएका छन्। तर अब हामीसँग त्यो छुट छैन, अब हामी राजनीतितर्फ जान चाहँदैनौँ। हामीलाई अब मुख्य कुरा भनेको चाहिँ आर्थिक प्रगति, जनताको समृद्धि नै हो। तर पनि के हुँदो रहेछ भने हाम्रो जनसङ्ख्यामा, क्षेत्रफलमा, अर्थतन्त्रमा अरू सानो देश छ, स्वाभाविक रूपमा अरूको पनि चलखेल यहाँ बाक्लै हुने गर्छ। ठुलै ठुलै विदेशी चलखेल छ यहाँभित्र अस्थिरताका लागि। विदेशीका गोटीहरू यहाँ एकदमै क्रियाशील छन्, चेसका गोटी जस्तो कहाँ सार्नुपर्छ, कहाँ राख्नुपर्छ भनेर टक्क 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 सारेर हाम्रा विरुद्ध, देशका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा दुष्प्रयासहरू भइरहेका छन्, जसले गर्दा राजनीतिक रूपमा पनि अस्थिरता सिर्जना गर्ने र देशलाई सधैँ अप्ठ्यारोमा पार्ने प्रयासहरू भइरहेका छन्। अब गर्ने कसले हो त? तपाईँ हामीले नगरिकन हुँदैन। अर्काले आएर देश पनि बनाइदिँदैन, अर्काले आएर पार्टी पनि खोलिदिँदैन, अर्काले आएर आर्थिक समृद्धिको सपना पनि पुरा गर्दैन। हामीले गर्ने हो भनेपछि हामी बाध्य छौँ, हामीसँग अर्को विकल्प पनि छैन। यी जम्मै अफवाहहरूलाई प्रतिवाद गरेर सही मान्यतालाई स्थापित गरेर हाम्रो मुलुकलाई सही दिशामा लाने दायित्व राजनीतिक पार्टीहरूकै छ। त्यसमध्ये पनि एउटा अग्रगमन को पक्षधर पार्टी हुनुको नाताले नेकपा एमालेका काँधमा यो गुरुतर दायित्व छ। त्यो दायित्व हामी जसरी पनि पुरा गर्छौँ।
हस्, धन्यवाद।
पछिल्लो समय जुन नेकपा एमाले भित्र जुन किसिमको अफवाह फैलाइरहेका छन्, यो विरुद्ध तपाईँहरूले यो आन्दोलन गर्नुभएको छ, त्यो अफवाहलाई चिर्न सकिन्छ कि नै यो आजको जागरण सभाबाट चाहिँ खास?
अब एउटा त म शब्द तपाईँको चयनलाई परिवर्तन गर्न चाहन्छु, यसलाई आन्दोलन भनिँदैन। नेकपा एमाले आन्दोलन भनेको के हो भनेर फेरि राज्यलाई देखाउनु पर्ने दिन पनि आउँछ जस्तो लाग्दैन, किनकि हामी निरन्तर प्रगतिशील भएर अगाडि बढिरहेका छौँ। यसलाई चाहिँ हामीले एउटा जागरण सभा नै, जनताको सभा हो, जनता समक्ष पुग्ने एउटा सभा हो। र तपाईँले जुन सोध्नुभयो प्रश्न, अहिले आएका जति पनि आरोप लालछनाहरू छन्, यो चाहिँ एउटा भन्छ नि तपाईँको फ्रिडम पनि एउटा लिमिटेसनमा, मर्यादामा हामी पुग्नुपर्छ भनेर। आज म हेर्छु कति आज आएर बल्ल रियलाइजेसन भएको छ कि मिडिया भनेको चाहिँ साँच्चै डेमोक्रेसीको चौथो अङ्ग हो र मिडिया यदि स्वतन्त्र हुँदै गर्दाखेरि जिम्मेवारी पूर्ण भयो भने राज्यमा कुन लेभलको सहिष्णुता र सुशासन चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज रियलाइज भइरहेछ। किन भन्दाखेरि जति पनि आरोप आइरहेछ ती मान्छेहरू अथवा ती पात्रहरू, ती शक्तिहरूले अथवा जसरी आरोप लगाइरहेछ, न बेस छ कुनै, न कुनै आधार छ, कोहीले जे पनि बोल्दिन पाइएको छ बोल्ने फ्रिडमको नाममा। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने आज सानो एउटा आरोप मैले तपाईँलाई यहाँ क्यामेरा मार्फत लाएँ भने, केही नभइकन लाएँ भने त्यसलाई ठुलो बनाउनु नै हाम्रो सबैभन्दा ठुलो कमजोरी भएको। त्यसले गर्दाखेरि आरोप सबै सत्य हुँदैन, कति कुरामा हामीले कानुनलाई काम गर्न दिनुपर्छ, कति कुरामा हामी तथ्य आधारित हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले यो सभा मार्फत चाहिँ जनतामा त्यो चिर्न सफल भएका छौँ जस्तो लाग्छ।
त्यही त गत वर्ष तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ पनि मङ्सिर 7मै त्यो एउटा आन्दोलन भएको थियो, अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ।
हजुर।
त्यो बेला के भनेको थियो भनेपछि दुर्गा प्रसाईको आन्दोलन बिथोल्नको लागि नेकपा एमाले यो आन्दोलन गरिरहेको छ भनेको थियो। अहिले पनि दुर्गा प्रसाईको आन्दोलन बिथोल्नको लागि नै सरकारमा रहेको नेकपा एमाले यो आन्दोलन, यो जागरण सभा गरेको भनेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब पहिलो त म तपाईँलाई के भन्छु भने नेकपा एमाले र दुर्गा प्रसाईलाई हामीले दाँच्नै मिल्दैन। किन भन्दाखेरि नेकपा एमाले एउटा सिद्धान्त हो, नेकपा एमाले भनेको जनवाद हो एउटा, होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको कुरा हामी किन गर्दैछौँ भन्ने पनि मलाई अचम्म लाग्छ क्या, होइन। डेमोक्रेसीमा कस्तो कस्तो पात्र उम्लिन्छन् भन्ने कुरो त अब यहीँबाट पनि पुष्टि हुन्छ। सुरु हुँदाखेरि चाहिँ माओवादीसँग चाहिँ प्रिय भएका पात्र, होइन, आफ्नो बुवा मर्दाखेरि चाहिँ म दुःख मान्दिनँ, जति प्रचण्ड मर्दाखेरि चाहिँ म दुःख मान्छु भनेर वक्तव्य निकालेका प्रचण्ड त्यसपछि एमालेमा आएर अनि हुँदै हुँदै गएर चाहिँ अहिले राजावादी आन्दोलनमा पुगेका छन्। त्यो सँगसँगै सहकारी पीडितलाई सडकमा ल्याएर अनाथ बनाउने एउटा चरित्र, एउटा पात्रलाई तपाईँहरूले किन हामीले चाहिँ उसको आरोपलाई चाहिँ, उसको आन्दोलनलाई चाहिँ ठुलो कुराको रूपमा लिने भन्ने नै छैन। त्यसले गर्दाखेरि नेकपा एमाले दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई जस्ता पात्र, प्रवृत्ति, चरित्र जसले चाहिँ नेपालको सुशासन, राष्ट्रियता र एकतालाई प्रहार गरिरहन्छ, त्यसको विरुद्ध गरेको पहिलाको मङ्सिर 7को सभा पनि नेकपा एमाले पूर्ण रूपमा त्यही आन्दोलनको निमित्त गरेको हो। यसपालि पनि हामीले त्यही उद्देश्यले।